स्रष्टा सम्मान स्तम्भको आजको अङ्कबाट यहाँहरूलाई स्वागत छ। म सङ्गीता बोहरा। हामी यस स्तम्भमा विशेष गरी साहित्यिक यात्रा र साङ्गीतिक यात्रा गरिरहनुभएका विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ केएमसी सिङ्गिङ स्टार 2080 दिपिका धानुक शुभलक्ष्मी। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ नि?
हजुर एकदम सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
हामी पनि एकदम सन्चै छौँ। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र रेडियो केएमसीको सहपरिवारको तर्फबाट हार्दिक बधाई छ केएमसी सिङ्गिङ स्टार हुनुभएकोमा।
Thank you so much radio KMC र हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि कस्तो चलिराखेको छ पछिल्ला दिनहरूमा?
अब ठिकै छ, अब मेहनत गरिरहेको छु सङ्गीतमा, सिकिरहेको छु। हाम्रो केएमसीमा केएमसी म्युजिक क्लब छ, त्यसमा चाहिँ हाम्रो मर्निङमा भोकल क्लास हुन्छ, त्यो भोकल क्लासहरू जोइन गरिरहेको छु अनि चलिरहेछ।
हजुर, साङ्गीतिक यात्रा चाहिँ हजुरले यहाँ केएमसी प्रवेश गरिसक्नु भएपछि सुरु गर्नुभयो कि अगाडि पनि रुचि थियो?
अब यस्तो हो, मैले गीत चाहिँ म बच्चैदेखि गाउँथेँ होइन। अब त्यतिखेर अब गीत गाएर यस्तो सिक्नुपर्छ, गाउनुपर्छ, भोलि गएर सिङ्गरै बन्नुपर्छ भन्ने त्यो चाहिँ थिएन। त्यतिकै जे बुकमा आउँथ्यो त्यही गाउँथेँ होइन। अब पहिला पहिला रेडियोमा गीत सुनिन्थ्यो, त्यतिखेर एक दुई शब्दहरू याद गरेर त्यतिकै अब त्यसमै आफ्नो शब्दहरू मिलाएर त्यतिकै गुनगुनाइराख्थेँ।
ए हजुर
अब पछि म यहाँ आएँ, धनगढी आएँ यहाँ सिद्धिसकेपछि प्लस टूमा।
हजुर
अनि त्यसपछि म एक्सेस विद्याश्रममा पढ्थेँ। त्यतिखेर अब क्लासमा सरहरूले गुड फ्राइडे भनेर मलाई गीत गाउनु पठाउनुहुन्थ्यो, अनि कहिलेकाहीँ त्यसरी गाइराख्थेँ।
हजुर
त्यसरी अब म सिङ्गरै बन्छु भनेर त्यस्तो सिकेको थिएन, त्यति धेरै गीत पनि सिक्थेन, सुन्थेन।
हजुर
अनि पछि अब ब्याचलरमा म केएमसीमा प्रवेश गरेँ। त्यतिखेर पनि म खासै गीत गाउँथेन। यसो welcome प्रोग्रामहरू भयो, यताउति भयो भने अनि त्यतिखेर चाहिँ एक दुई दिन प्र्याक्टिस गरेर त्यो प्रोग्राममा गीत गाउँथेँ।
हजुर
अनि त्यतिखेर पनि यहाँ हाम्रो केएमसीमा म्युजिक क्लब छ भन्ने पनि थाहा थिएन।
ए
अनि क्लासमा पनि कहिलेकाहीँ सरहरूले गीत गाउनु पठाउनुहुन्थ्यो, अनि स्वर राम्रो छ, कति राम्रो छ, गीत सिक भन्नुहुन्थ्यो होइन।
हजुर
अनि सिक्ने त सिक्ने, त्यतिकै वास्तै गरिन्न थियो होइन। अनि पछि सेकेन्ड सेमेस्टरमा पढ्दाखेरि यहाँ क्लब छ भन्ने थाहा पाएँ। अनि त्यसपछि त्यहाँ जोइन गरेँ। अनि मेरो यात्रा भनेको ब्याचलरदेखि नै हो खास सुरु भएको सिङ्गिङ।
एकदमै लागि परेको भनेको ब्याचलरदेखि नै।
हजुर, ब्याचलरदेखि अब लागि परेको भने चाहिँ अबदेखि सुरु गर्छु जस्तो लागिरहेको छ मलाई। गर्छु, अब सुरु गर्छु, साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउँछु जस्तो लागिरहेको छ।
यहाँलाई शुभलक्ष्मी भनेर बोलाउँ कि दिपिका भनेर?
हजुर, अब यस्तो हो, मेरो अब फेसबुकमा होइन, सोसल मिडियामा शुभलक्ष्मी छ, अनि मलाई पनि शुभलक्ष्मी नै मनपर्छ।
हजुर
दिपिका मेरो अब त्यो डकुमेन्टमा भएको मेरो पर्मानेन्ट नाम हो होइन, अनि त्यो पनि राम्रो लाग्छ।
ओहो
अब हजुरहरूलाई कस्तो लाग्छ, जे राम्रो लाग्छ त्यही भन्दा हुन्छ।
अनि ओके, म शुभलक्ष्मी नै भनेर बोलाउँछु।
हजुर।
शुभलक्ष्मी चाहिँ कहाँ जन्मिनु भएको हो?
ए, म बैतडी जिल्लाको पुर्चौडी नगरपालिका 6 भूमिराज।
हजुर, उतै पढ्नु भएको हो?
हजुर, 10सम्म मैले उतै पढेको।
कस्तो रह्यो त्यताको बसाइ अनि बाल्यकाल?
बाल्यकाल एकदमै राम्रो थियो नि पहिलाको, अब त्यो बचपना होइन, एकदमै राम्रो खेलिन्थ्यो, रमाइन्थ्यो, स्कुल पढिन्थ्यो, जाइन्थ्यो होइन, एकदमै राम्रो थियो।
विशेष गरी त्यहाँको के कुराको याद आउँछ पुर्चौडी भन्ने बेला?
मलाई त बाख्रा चराएको याद आउँछ। हजुर,
बढी जस्तो होइन, स्कुल गएँ, स्कुलबाट आएपछि बाख्रा चराउन गएँ।
बाटो आएर अनि बाख्रा चराइन्थ्यो होइन, अनि साथीहरू हुन्थे, खेल्थ्यौँ हामी, रमाउँथ्यौँ जङ्गलतिर गएर हामी। त्यही भएर त्यो याद आउँछ। अनि क्लासका साथीहरूको पनि याद आउँछ त्यतिखेरका, अनि सबै सम्झिन्छु, त्यहाँका सरहरूलाई पनि सम्झिन्छु।
ओहो।
अब आफ्नो जन्मभूमिलाई कसले सम्झिन्न, सबै कुरा प्यारो लाग्छ त्यहाँको।
सुरुमा हामी कुन गीत सुन्छौँ? अरू कुरा बाँकी फेरि गर्दै गरौँला, गीत सुनौँ न।
यस्तो छ, म धेरै जस्तो होइन, म यो क्लासिकल सङहरू सुन्छु आजभोलि, अनि आधुनिक सङहरू गाउँछु म। त्यही भएर म स्वर सम्राट नारायण गोपालको पोखी र घामको झुल्का पहिला गाउँछु, अनि त्यसपछि अरू बिस्तारै गरौँला।
ओके।
पोखी र घामको झुल्का भरे सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसँगै फक्री आँगनामा, बसन्तको भका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। कते कते आँखाहरू बाटो छेक्न आउँछन्, कते कते आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बस माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है, रोजो रोजो लाग्छ है। हजुर यति छ।
वाउ, यस्तो जादुगर आवाज कसरी?
जादुगरै त छैन अब, तर अब छ भनौँ, भगवान्ले दिनुभएको छ। अब यसमा मिहिनेत गरेर अब कि राम्रो गर्छु भन्ने छ।
सुरुमा यस्तो आवाज थियो कि गाउँदा गाउँदै यस्तो भएको?
मेरो सुरुमा भन्दा पनि पहिला मेरो सानो छँदाखेरि त्यतिखेर एकदम क्लिन थियो होइन, क्लियर थियो। बिचमा मैले गीत गाएन होइन, अनि त्यही भएर चाहिँ अलि घाँटी बस्यो भनौँ न, त्यस्तै भयो।
ए
अनि पछि अब यहाँ भोकल क्लास जोइन गरेर आउँछु, त्यही भएर त्यसबाट पनि थोरै थोरै इम्प्रुभ हुँदै गयो।
हजुर। गाउन छोडे भनेपछि होइन अलि आवाज पनि आफूलाई चेन्ज भएको जस्तो लाग्ने कस्तो हुन्छ?
हजुर लाग्छ, एकदमै लाग्छ, त्यो लाग्छ, घाँटी बसे जस्तै हुन्छ होइन, गाउँदाखेरि पनि घाँटी दुख्ने त्यस्तो समस्या हुन्छ।
हजुर। सुरुमा, पछि गाउँदा गाउँदै त केही हुँदैन होला।
हजुर पछि पछि हुँदैन त्यस्तो के भन्नु।
घरमा थाहा छ यस्तो राम्रो गीत गाउँछ भन्ने मम्मी बुवालाई?
हजुर थाहा छ, गाइरहेको छु म, त्यही भएर सुन्नुहुन्छ, थाहा छ।
के भन्नुहुन्छ?
के दाइ स्वर राम्रो छ, मिहिनेत गर, हामी सपोर्ट गर्छौँ, साङ्गीतिक यात्रालाई पनि सँगै अगाडि लग, पढाइलाई पनि निरन्तरता देऊ भन्नुहुन्छ। अरू त्यस्तै।
को को हुनुहुन्छ घरमा?
घरमा अब यस्तो हो, हाम्रो जोइन्ट फ्यामिली हो खासमा होइन, तर हाम्रो पहाडमा बाजे बज्यै पनि हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, अब मम्मी बाबा यतै हुनुहुन्छ, अनि यहाँ दाई म अनि मम्मी बाबा बस्छौँ।
ए भनेपछि एकदम ठुलो परिवारमा जन्मिनु भएको।
हजुर।
कोही अरू छन् घरमा गीत गाउने, त्यस्तो साहित्यिक यात्रा साङ्गीतिक यात्रा गरिरहनु भएका?
अब त्यस्तो चाहिँ छैनन् होइन, तर सुनेको मेरो अङ्कल कान्छावाला अङ्कल पनि गीत गाउनुहुन्थ्यो अरे, अनि मेरो बाबा पनि कहिलेकाहीँ गाउनुहुन्छ, त्यस्तै भजनहरू त्यतिकै लाएर गाइराख्नुहुन्छ कतिखेर एक्लै।
ए ए ए ए भनेपछि बुवाले भजन गाउनुहुन्छ, छोरीले गीत गाउनुहुन्छ, अनि सुन्नुहुन्छ होला नि छोरीका गीतहरू।
हजुर सुन्नुहुन्छ, एकदमै सुन्नुहुन्छ।
सिङ्गिङ स्टार भइसकेपछिको माहौल कस्तो छ?
अब सिङ्गिङ स्टार भइसकेपछि अब ठिकै छ भनौँ न, अब पहिलाभन्दा अलिक केही फरक हुँदो रहेछ होइन। त्यो पहिला एउटा गीत गाउँछ भन्ने थाहा थियो होइन, त्यसपछि अब क्याम्से सिङ्गिङ स्टार भनेपछि सबैले भन्छन्, यताउति देख्दा पनि क्याम्से सिङ्गिङ स्टार भन्नुहुन्छ, अनि क्लासमा पनि सरले सधैँ भन्नुहुन्छ हाम्रो सिङ्गिङ स्टार आयो भन्नुहुन्छ होइन क्लासमा पुग्दाखेरि, अनि खुसी राम्रो लाग्छ, त्यो हुन्छ, अनि राम्रो छ भनौँ।
धेरैले भन्नुहुन्छ नि नसोचेको परिणाम आयो, शुभलक्ष्मीलाई त्यस्तो राम्रो गीत गाउँछ र सिङ्गिङ स्टारमा छनौट हुनुहुन्छ 2080 को भनेर।
हजुर त्यो पनि भयो। अब यस्तो पनि अब धेरैले भन्नुभयो, अरूलाई सबैले अब त्यो हाम्रो त्यो सिङ्गिङ स्टार को हो भनेर त्यो एनाउन्स गर्दाखेरि अब सबैले अरूको नाम भनिराख्नु भएको थियो होइन।
हो हो
मैले पनि मेरो हुन्न कि जब सबै राम्रो राम्रो गाउने एक से एक ट्यालेन्टेड हुनुहुन्छ हाम्रो क्याम्सीमा, अनि त्यही भएर अब सबै राम्रो गाउनुहुन्छ, को हुन्छ भन्ने त्यसमा उही थिएन होइन।
हो।
अब त्यही भएर अनि पछि तर धेरैले मलाई हुँदैन कि सोच्नु भएको रहेछ सायद होइन, भन्नुभयो उही शुभलक्ष्मी भयो यताउति भन्नुभयो होइन। अनि अब कतिपय साथी कतिले त अब मेहनत त मैले गरिरहेको थिएँ होइन, कतिले त मेहनत नगरिकन ऊ शुभलक्ष्मी भयो यताउति भन्ने पनि सुनेको थिएँ होइन।
ओ
त्यसमा अलिकति ऊ भयो, मेहनत कसले कति गर्छ कसलाई के थाहा हुन्छ होइन, भित्रको कुरा होइन।
ओ ओ ओ
अब मेहनत गरेको नगरेर कसैले पनि फल पाउँदैन भन्ने हामीले बुझिराख्नुपर्छ होइन।
ओ
मेहनत गरेर म यहाँबाट पनि ऊ भएको छु, इम्प्रेसिभ भएको छु होइन। ए यति मेहनत गरेँ त यहाँसम्म भएँ, अझ मेहनत गऱ्यो भने भोलि कहाँसम्म पुग्छु भन्ने मलाई त्यो कन्सेप्ट बस मलाई त्यो हुन्छ होइन। अनि त्यतिखेर अलिक त्यस्तो पनि सुनेको थिएँ होइन। तर योले भन्यो भने अब ठ्याक्कै थाहा भएन, तर कोही साथीहरूले भन्दाखेरि, कोही कोही मेरो मिल्ने साथीहरूले यस्तो यस्तो सुनिरहेको थियो भनेर भने होइन।
त्यस्ता राम्रा नराम्रा कुराहरू, राम्रो भएपछि नराम्रा कुराहरू पनि उत्तिकै आउँछन्, त्यसमा चाहिँ हामीले चित्त दुखाउनु भएन।
अरू हजुर नै त्यसमा अब केही छैन, चित्त दुखाउनु पर्ने केही छैन। तर सबै सपोर्टिभ हुनुहुन्छ, सबैले धेरै माया गर्नुहुन्छ, अझै हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, धेरै खुसी लाग्छ मलाई।
भनेपछि शुभलक्ष्मीको सिङ्गिङ स्टार भइसकेपछि साङ्गीतिक यात्राको बाटो झन् फराकिलो भयो।
हजुर।
अब के लाग्छ, म योभन्दा माथिल्लो तहमा पुग्न सके के गर्थे जस्तो लाग्छ?
अब पहिला त अब मेहनत भन्ने कुरा हो, मेहनत गर्छु म, माथि पुग्छु भन्ने त मैले अब सोचिसकेको छु, गर्न सक्छु, आफूमा विश्वास गर्ने, आफ्नो क्षमतामा विश्वास गर्ने होइन।
हजुर।
त्यही भएर अब केही
अन्य सँगै भोकल सिकिरहनुभएका साथीहरू के भन्छन्?
राम्रो छ, सिक, अझै भोकल क्लास निरन्तर जोइन गरिराख, यस्तो यस्तो भन्नुहुन्छ, सबैले सपोर्ट गर्छन् साथीहरू।
ओके, फेरि अर्को गीत सुनाउन।
हुन्छ, अब म हाम्रै पश्चिमतिरको सङ सुनाउँछु होइन।
ओके।
मायाले नै हो पियारा पियारा पियारा, सौराइ लाग्याको छ मलाई, सौराइ लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। मायाले नै हो पियारा पियारा पियारा, सौराइ लाग्याको छ मलाई, सौराइ लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। चिन्ता लाग्छ क्यारे बसौँ भयो खुसी टाढा, मनभित्र तम्रै माया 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 झन हुँदो छ गाढा प्यारा, झन हुँदो छ गाढा। मखियाका घर काखमा, मखियाका घर काखमा काँप्छ थर थरी प्यारा, काँप्छ थर थरी। झरी पर्दा घरको छानो, झरी पर्दा घरको छानो, रुन्छ धर धरी प्यारा, रुन्छ धर धरी। मेरो बोली बोल्ने मान्छे सात समुद्र पारी, मेरो बोली बोल्ने मान्छे सात समुद्र पारी। साउ बनाउँदा सातो लिन्छन् सम्झाउने हो क्यारी, मनभित्रै तम्रै माया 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 झन हुँदो छ गाढा प्यारा, झन हुँदो छ गाढा। हजुर।
सुनिराखौँ सुनिराखौँ जस्तो आवाज होइन। यो गीत जस्ताको त्यस्तै गाउनको लागि कतिको प्रयास गर्नु पर्दो रहेछ?
अब यस्तो जस्ताको त्यस्तै त अब सबैले धेरै जस्तोले गाउन सक्दैनन् होइन, यसको लागि धेरै मिहिनेत चाहिन्छ, हाम्रो रियाज धेरैभन्दा पनि धेरै गर्नुपर्छ होइन, एकदमै गीतलाई पनि धेरै सुन्नुपर्छ, कम्तीमा 100 पटकसम्म सुन्नुपर्छ, त्यो धेरै मिहिनेत चाहिन्छ।
सुरुमा कसरी सिक्नुभयो यो गीतहरू? सिक्दै लेख्दै गर्छन् कोही, कस आफ्नो तरिका हुन्छ, के याद छ?
अब यस्तो म कसरी गाउँथेँ त्यो मलाई थाहै भएन, आफै मुखमा झुन्डिन्छ होइन। यता घरमा खाना बनाउँदा होस् या लेख्दा किताब पढ्दाखेरि पनि कतिखेर मुखमा गीत आएको थाहै हुन्न, त्यो किसिमको हुन्छ।
घरमा आफ्ना आमा बुवाहरूको, दाइ दिदीहरूको अगाडि कतिको गुनगुनाइन्छ र के भन्छन्, कति गीत गाइराखेको हुन्छ, कति गीत गाउँछे भन्ने कतिको भन्छन्?
अब त्यो त हुन्छ नि होइन, अब कति गीत गाउँछ भन्ने पनि दाइ हुन्छ होइन। अब मम्मी बाबा त उता पसल चलाउनुहुन्छ, होटेल छ, अनि दाइ हुन्छ, अब गाइरहेको छु, अनि बाहिर गएर गा मेरो त टाउको दुख्यो भन्छ होइन कतिखेर, अनि त्यस्तो भन्छ।
ए
कतिखेर मसँगै गाउँछौ पनि, ल दुइटै गाउँ रेकर्डिङ गरौँ भन्छ होइन, मोबाइलमा कतिखेर गाउँछ, त्यो किसिमको हुन्छ।
झन् सहज भयो होइन, दाइले गीत गाउँ भनेपछि त हजुरलाई पनि सहज भयो।
हजुर। ए हजुर, त्यो पनि हुन्छ।
जस्तो अहिलेको समयमा कार्यक्रममा यताउता कतै जानुहुन्छ होला, जस्तो कलेजकै कार्यक्रमहरू पनि छन्, अलि टाइम लगायो भने ठिक्क यति समयमा आउँथे छोरी आज आइन घरमा भन्ने त्यस्तो।
हजुर। हजुर। त्यो हुन्छ, फोन गरिहाल्नुहुन्छ अनि भन्छु काम छ अहिले समय सकिएन, त्यही भएर अलि ढिलो आउँछु भन्छु। ए हुन्छ, सक्यो भने छिटो आऊ भन्छन्, त्यो हुन्छ।
विशेष गरी हाम्रो पश्चिमतिर धेरै जसो ठाउँमा, धेरै ठाउँमा त हुँदैन, तर कहीँ कतै छोरीहरूले धेरै बाहिर जानु हुँदैन, गीत गाउनु हुँदैन, गीत पनि गाउँछन् र गीत गाउँछे फलानाको छोरी गीत गाउँछे भन्ने छिमेकीहरूले पनि कुरा काटे जस्तो, अनि घरका मान्छे छिमेकीहरू कुरा काट्छन् भनेर अलि डराएर बाहिर जानु हुँदैन त्यतिको भन्ने गर्छन्।
हजुर। अँ हजुर।
के छ हजुरको घरमा?
त्यो मेरो घरमा छैन, त्यो पहिला पहिला थियो होइन, अब गीत गाएर को ठुलो भएको छ भन्ने हुन्थ्यो होइन। तर अहिले चाहिँ सबै अब सबै गीत सङ्गीत गाएर आफ्नो भविष्य बनाएको छन् होइन। त्यो देखेर पनि सबै अहिले विकास भइसक्यो होइन, चेतनशील त पहिल्यै थिए तर पनि उनीहरू अहिले अवेरनेस भए होइन, त्यही भएर त्यस्तो अहिले छैन।
हजुरको घरमा छैन त्यसो भएपछि त्यही भएर पनि सहज भयो हजुरलाई।
हजुर छैन। हजुर।
तपाईँलाई सिङ्गिङ स्टार बनाउने कुन गीत थियो?
हजुर। मलाई सिङ्गिङ स्टार बनाउने गीत एउटा हाम्रो सञ्जीवनी भन्ने सिङ्गर हुनुहुन्छ, उहाँको गीत डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ भन्ने।
सुनाउन त्यो गीत।
हुन्छ। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आएँ यो धरतीमा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। ले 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 ले, बिहानीको किरण सारी जीवनमा आयो, अँधेरीमा रोएथ्यो मन नयाँ लाली छायो, हो बिहानीको किरण सारी जीवनमा आयो, अँधेरीमा रोएथ्यो मन नयाँ लाली छायो, जताततै देख्छु आज नयाँ नयाँ रङ्ग, जुनी जुनी सयौँ जुनी हुन्छु तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आएँ यो धरतीमा, डाँडा पाखा चहराले तिम्रै गीत गाउँछ।
राम्रो छ, हामीले राम्रो छ भन्दा पनि तपाईँ यो गीतले सिङ्गिङ स्टार बनाउनु भएको छ भनेपछि स्वतः सुन्ने मान्छेले नै एकदमै मन पराउनुहुन्छ भन्ने हामी आशा गर्छौँ।
हजुर। हजुर।
अनि कैलाली बहुमुखी क्याम्पसमा गीत सिक्ने अनि सिकाउने माहौल कस्तो छ?
हजुर।
क्याम्पसको तर्फबाट चाहिँ केएमसी म्युजिक क्लबलाई कतिको सहयोग गरिरहनु भएको छ?
अब सर्वप्रथम यस्तो त्यहाँ हाम्रो अहिले सिनियर दादाहरू हुनुहुन्थ्यो होइन, सन्तोष दादा अनि रिसान दाई, विवेक दाई, तिनीहरूले चाहिँ हाम्रो क्याम्सी म्युजिक क्लब स्थापना गर्नुभएको थियो। अनि त्यो गर्दा गर्दै अब त्यहाँ त सामानहरू चाहिन्छ, साधनहरू चाहिन्छ होइन, त्यसको लागि क्याम्पसले एकदमै सहयोग गर्नुभएको छ। हार्मोनियमहरू राखिदिनु भएको छ, साउन्ड सिस्टमहरू राखिदिनु भएको छ। अनि त्यसपछि त्यहाँको वातावरण एकदम राम्रो बनाइदिनु भएको छ। त्यसको लागि हाम्रो ती सिनियर दादाहरूलाई उनीहरूले जो हाम्रो लागि त्यति सम्म गरिदिनु भयो, अनि उहाँहरूले पनि आफै सिके त्योसँगै। अनि क्याम्पसलाई पनि धेरै धेरै धन्यवाद छ, क्याम्पस प्रशासन क्याम्पसलाई नै। त्यहाँ त्यो सामानहरू थिएन भने हामी कसरी रियाज गर्ने, कसरी हामी साउन्ड सिस्टममा गीत प्र्याक्टिस गर्ने, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू वातावरण सबै राम्रो छ अहिलेसम्म।
अरू विद्यार्थी साथीहरू कतिको आकर्षित हुन्छन् हामीले गीत सङ्गीत सिक्नुपर्छ भनेर त्यहाँभित्र गइसकेपछि?
अब धेरै हुन्छ नि, उहाँ कति राम्रो छ यो भित्र, बाब्रे कति राम्रो शान्त छ, यस्तो यस्तो भन्नुहुन्छ साथीहरू। अब जस्तै जाँदाखेरि कतिखेर राम्रो छ अनि सबै उयो हार्मोनियम म पनि सिक्छु भन्छन् होइन, गीत गाउन नआए पनि उहाँहरूलाई त्यो किसिमको हुन्छ, त्यत्तिकै पनि गुनगुनाउनुहुन्छ उहाँहरू, एकदमै राम्रो छ।
हजुरले सिङ्गिङ स्टार भइसकेपछि कक्षाका साथीहरू चाहिँ हामी पनि गीत सङ्गीत सिकाउन भन्ने कति भेटिए?
हजुर। अब त्यो त छन् साथीहरू छन्, ला यस्तो छन् त्यो भन्दा पनि ला हामीलाई पनि भगवान्ले स्वर दिएको भए हामी पनि गीत सिक्थ्यौँ, शुभलक्ष्मी जस्तै सिङ्गिङ स्टार बन्थ्यो भन्नुहुन्छ, त्यस्तो साथीहरू भेटाएँ।
ए, हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा हाम्रो शुभलक्ष्मीलाई चाहिँ क्लासिकल गीतहरू मनपर्छ, त्यो गीत विशेष मनपर्ने चाहिँ किन?
हजुर। यस्तो मलाई क्लासिकल सङहरू मनपर्छ, किनभने पहिला त क्लासिकल सङको एकदमै भ्यालु छ होइन। अब हाम्रो क्लासिकल सङ नै छैन भनेपछि सङ्गीत के, त्यही भएर पनि क्लासिकल सङहरू मनपर्छ। अनि मेरो स्वर पनि त्यसै घुमाउरो टाइपको छ नि, त्यही भएर त्यस्तो सङहरू म्याच पनि गर्छ मलाई अरू गीतहरूभन्दा, त्यही भएर पनि मलाई यस्तै गीत गाउन रुचाउँछु। अनि अरू कारण भन्दा पनि यस्तै हो। अब आइडलतिर अर्थात् रियालिटी सोतिर होइन, बढी जस्तो क्लासिकल सङहरू पनि गाउनुपर्छ, त्यही भएर पनि म पछि त्यहाँ रियालिटी सोतिर गयो भने मलाई सजिलो होस् भनेर पनि म यस्ता गानाहरू सुन्छु होइन, अनि गाउँछु, त्यस्तै हो। हजुर।
ओके, हजुर जस्तै गीत सङ्गीतको यात्रा गरिरहनुभएका थुप्रै हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको सन्देश?
उहाँहरूलाई के भन्छु भने अब गीत गाउन त्यति सजिलो छैन होइन, हामी पढ्छौँ लेख्छौँ, पढ्यो भने हामी लेखेर एक्जाममा पास हुन्छौँ दिमागमा कुराहरू, तर गीतको लागि धेरै मिहिनेत चाहिन्छ। हामीले हरेक कुरामा ध्यान दिनुपर्छ, खानेकुराहरूदेखि लिएर हरेक कुरामा हामीले हुनुपर्छ, होसियार रहेर अगाडि बढ्नुपर्छ सङ्गीतको लागि। अनि उहाँहरूलाई भन्छु सिक्नुहोस् राम्रोसँग, भविष्य बन्छ सङ्गीतमा अहिले, यही भन्छु म उहाँहरूलाई, धेरै के भन्नु, सबैलाई थाहा छ अहिले सङ्गीत कसरी सिक्ने के गर्ने भन्ने कुरा, त्यही भएर पनि।
हुन्छ हुन्छ। ओके, समय दिनुभयो हामीलाई, हामीसम्म आइपुग्नुभयो, हाम्रो निम्तोलाई स्वीकारेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, रेडियो क्याम्सीलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म मलाई बोलाइदिनु भयो र सधैँ धन्यवाद छ हजुरलाई।
Thank you.
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
हामी चाहिँ केएमसी सिङ्गिङ स्टारको चाहिँ विनरको नाम लिन गइरहेका छौँ। उहाँ हुनुहुन्छ दिपिका धानुक। Congratulation to you. एकदमै राम्रो गाउनु भएको छ, सबैजनाले एकदमै राम्रो प्रस्तुति दिनुभएको छ।